नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। रङहरूको पर्व होली आज तराईका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइयो। सबै प्रकारका भेदभावलाई भस्म गरी एक आपसमा रङ लगाउँदै रसरङ्गमा रमाए। सर्लाहीको मलङ्गवाका अधिकांश स्वास्थ्य संस्था अवैध, 19वटा अनुगमन गर्दा 15वटा मापदण्ड विपरीत, अवैध अस्पताल बन्द गर्न मधेस सरकारको निर्देशन। 15 दिने पदयात्रा मिथिला माध्यमिकी परिक्रमा सम्पन्न। अन्तिम दिन जनकपुरको अन्तर्गृह परिक्रमामा सयौं श्रद्धालु भक्तजन सहभागी। र तनहुँको छिम्केश्वरी मन्दिरमा दर्शन गर्ने भक्तजनको घुइँचो, मन्दिरको दर्शन तथा पूजाले मनोकामना पूरा हुने जनविश्वास। आजको प्रदेश समाचार सुरु गरौँ तराईका जिल्लाहरूमा हर्षोल्लासपूर्वक होली मनाइएको सम्बन्धी समाचारबाट। रङहरूको पर्व होली आज तराईका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइएको छ। हिमाली एवं पहाडी जिल्लामा होली फागु पूर्णिमा मनाइएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने परम्परा अनुसार आज तराई क्षेत्रमा होली मनाइएको हो।
आज तराई मधेसका जिल्लाहरूमा हर्षोल्लासका साथ फागु पूर्णिमा अर्थात् रंगहरूको पर्व होली मनाइएको छ। हिमाली एवं पहाडी जिल्लामा होली मनाइएको भोलिपल्ट तराईको पूर्वदेखि पश्चिमसम्मका जिल्लाहरूमा होली मनाइन्छ। सबै प्रकारका भेदभावलाई भस्म गरी परस्परमा रङ हाल्दै सबैलाई रसरङले तरङ्गित तुल्याउने होली उल्लास र रङ्गी चङ्गीको पर्वका रूपमा लिने गरिन्छ।
माया साटिने दिन हो। त्यो हर्षोल्लासको साथ आज हामी होली पर्व मनाइरहेका छौँ।
एउटा एक आपसमा अबिर साटासाट गरेर चाहिँ एउटा मित्रताको भाव बढाउने दिनको पर्वको रूपमा यसलाई मनाइन्छ। यो हर्षोल्लासका साथ मनाइन्छ। यसमा कुनै सुख दुःख, कुनै धनी गरिब भन्ने हुँदैन। सबैको अनुहारमा रङ पोतेर तपाईँले मैले गरेका गल्ती बिर्सनुहोस्, मबाट तपाईँसँग भएका गल्ती बिर्सिन्छु भन्ने हिसाबले चाहिँ यो होली पूर्णिमा चाहिँ आज मनाइन्छ।
होली समाजको एकताको पर्व हो। सबै समुदायका साथीहरूसँग मिलेर हामी चाहन्छौँ हर्षोल्लासका साथ मनाउँ, कहीँ कतै विवाद नहोस्, प्रेम सद्भाव, बुढापाकासँग आशीर्वाद लिँदै सानो भाइ बहिनीहरूले माया छर्दै यसपालिको हामी होली हर्षोल्लासका साथ मनाउँदैछौँ।
रसरङ, नाचगान, खानपिन, मनोरञ्जन र आफ्नो रङमा अरूलाई रङ्ग्याउने, ढोल डम्फु बजाउँदै भेदभाव मनोमालिन्य त्याग्दै भातृत्व भावना बढाउने होली पर्वको आफ्नै गरिमा छ। होली पर्वका अवसरमा साथीभाइ तथा इष्टमित्रहरू एक ठाउँमा जम्मा भएर रङहरू खेल्दै रमाइलो गर्ने चलन छ।
ऐसन बात बा।
त्रेता युगमा हिरण्यकश्यप नामक दानवले आफ्नै छोरा भगवान भक्त प्रहलादलाई मार्नका लागि आफ्नी बहिनी होलिकाको साथमा आगोमा पठाएका थिए। भगवान विष्णुको प्रतापले प्रहलादलाई आगोले केही नगरे पनि आगोले नजल्ने वरदान पाएकी होलिका भने सो अग्निमा जलेर नष्ट भएको किंवदन्ती होली पर्वसँग जोडिएको छ। होली पर्वको अवसरमा तराईमा कुनै अप्रिय घटना हुन नदिन सम्बन्धित सबै जिल्ला प्रशासन कार्यालयहरूले सुरक्षा व्यवस्था कडा बनाएका छन्। पहाडी जिल्लामा होलीको बिहिबार सार्वजनिक बिदा दिइएको भए पनि तराईका जिल्लामा भने आज सार्वजनिक बिदा दिइएको छ। होलीलाई लक्षित गरी विभिन्न ठाउँमा विभिन्न मेला तथा महोत्सवहरू समेत आयोजना गरिएका छन्। होलीमा अवाञ्छित गतिविधि रोक्न प्रशासनले तराईका जिल्लाहरूमा सुरक्षा सतर्कता बढाएको छ। होली पर्वमा अनुमति बिना रङ दल्ने, लोला हान्ने, अनावश्यक होहल्ला गर्ने, झैझगडा गर्ने, अभद्र व्यवहार गर्ने लगायत गतिविधि गर्नेलाई कारवाहीको दायरामा ल्याउन प्रहरीले विशेष सुरक्षा योजनासहित परिचालन गरेको छ।
अब मधेसका मुख्यमन्त्रीले अस्पताल अनुगमनलाई निरन्तरता दिएको प्रसङ्ग। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सर्लाहीको मलङ्गवाका 15वटा मापदण्ड विपरीत सञ्चालित अस्पताल बन्द गर्न निर्देशन दिएका छन्। मुख्यमन्त्री सिंहको टोलीले सर्लाहीको मलङ्गवामा 19वटा स्वास्थ्य संस्था अनुगमन गर्दा 15वटा अनाधिकृत रूपमा सञ्चालन भइरहेको पाइएको छ। ती 15वटालाई बन्द गर्न मधेस सरकारले निर्देशन दिएको छ। टोलीले मलङ्गवा स्थित प्रादेशिक अस्पताल सहित 19वटा निजी अस्पताल र पोलिक्लिनिकहरूको बिहिबार साँझ अनुगमन गरेको थियो। त्यसक्रममा अवैधानिक तथा अनाधिकृत रूपमा सञ्चालन भइरहेको पाइएका 15वटा स्वास्थ्य संस्थालाई तत्काल बन्द गर्न निर्देशन दिइएको छ।
नेपाल सरकारद्वारा जुन बिरामीहरूलाई खानाको व्यवस्था त्यसको टेन्डर भएको छ। टेन्डर अनुसार उहाँहरूले चाहिँ टाइमली राम्ररी अलिकति क्वालिटी युक्त खाना खुवाउँदैन भनेर त्यो चाहिँ कम्प्लेन आएको छ। त्यसमा पनि हामी पत्राचार गर्छौँ। अरू सुधार योग्यहरूको के के गर्न सकिन्छ, जस्तै अहिले डायलिसिस र आइसियूको भन्नुभएको छ, त्यसको चाहिँ के हो इस्युहरू सोधेर अनि म।
सेवा सञ्चालन अनुमति लिएका तर नवीकरण नगरेका ती निजी अस्पताल संस्थालाई भने 2 महिनाभित्र नवीकरण गर्न निर्देशन दिइएको छ। मुख्यमन्त्री अनुगमनमा गएको खबर फैलिएपछि मलङ्गवाका अधिकांश निजी अस्पताल तथा पोलिक्लिनिक सञ्चालक र कर्मचारीहरू फरार भएका थिए। अनुगमनका क्रममा 4-5 अस्पताल बाहेक सबैमा तालचा लागेको पाइएको थियो। अनुगमनका क्रममा आकस्मिक कक्षमा आवश्यक जनशक्ति पूर्ण रूपमा परिचालन गर्न तथा अन्तरङ्ग कक्षमा उल्लेखित एम्बुलेन्स चालक नाम हटाउन पनि निर्देशन दिइएको छ। विश्रामपछि स्वागत छ। अब महोत्तरीमा सशस्त्र प्रहरीले बालिकालाई करणी गरेको आरोप लागेको समाचार। महोत्तरीमा सशस्त्र प्रहरीका सैले 10 वर्षीय बालिकालाई जबरजस्ती करणीको आरोप लागेपछि लोहरपट्टीका स्थानीय तथा आफन्त आन्दोलित भएका छन्। लोहारपट्टी नगरपालिका 4मा सशस्त्र प्रहरी नायब निरीक्षक सही धर्मेन्द्र सिंहमाथि 10 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोप लागेको हो। सही सिंह वडा नम्बर 4 पिपराढी स्थित रेलवे ट्र्याक पोस्टमा कार्यरत रहेका छन्। उनले 10 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको भन्दै स्थानीयले सशस्त्र प्रहरी पोस्ट घेराउ गरेका थिए। स्थानीयले पोस्ट घेराउ गरेपछि आरोपी सही सिंहलाई सशस्त्र प्रहरीकै टोलीले नै नियन्त्रणमा लिएको छ। स्थानीयको आन्दोलन तथा तोडफोडको प्रयासपछि त्यस क्षेत्र केही बेर तनावपूर्ण बनेको हो। स्थानीयले करणीको आरोप लागेका सहीलाई निष्पक्ष छानबिन गर्न माग गर्दै आन्दोलित भएका छन्। अब 15 दिने मिथिला माध्यमिकी परिक्रमा सम्पन्न भएको समाचार। 15 दिने पदयात्रा मिथिला माध्यमिकी परिक्रमा आज सम्पन्न भएको छ। आज बिहानैदेखि जनकपुरधामको अन्तर्गृह परिक्रमा गरी 15 दिने मिथिला परिक्रमा सम्पन्न भएको हो। परिक्रमा सकिएकाले भोलि मात्र मिथिला अञ्चल क्षेत्रमा होली खेलिनेछ। परिक्रमा समापनको भोलिपल्ट मिथिला अञ्चल क्षेत्रमा हर्षोल्लासका साथ होली पर्व मनाउने परम्परा रहिआएको छ। फागुन औँसीका दिन अर्थात् फागुन 15 गते धनुषाको मिथिला बिहारी नगरपालिका 8 स्थित मिथिला बिहारी मन्दिरबाट डोलासँगै परिक्रमा प्रारम्भ भएको थियो। 15 दिने परिक्रमाको क्रममा जनकपुर धामको हनुमान नगर, बिहारको कलना स्थित कल्याणेश्वर, भारतकै फुलहर स्थित गिरिजा स्थान, महोत्तरीको मठिहानी, जलेश्वर, मैण्ड, ध्रुवकुण्ड, कञ्चनवन, पर्वता, धनुषाधाम, सतखोर र औरही, करुणा, बिसौल र यात्राको अन्तिम दिन अर्थात् 15औं दिन जनकपुरको अन्तर्गृह परिक्रमा गरी मध्यमिकी परिक्रमा सम्पन्न हुने गर्दछ। मध्य परिक्रमामा सहभागी नहुने अधिकांश श्रद्धालु भक्तजन अन्तिम दिन जनकपुरको अन्तर्गृह परिक्रमामा सहभागी हुने गर्छन्। परिक्रमामा राम जानकीको डोलासँगै परम्परागत बाजा गाजा सहित मौलिक पहिरनमा नारीहरू सहभागी हुने गर्छन्। श्रद्धालुहरू टायर, गाडा, साइकल र टाउकोमा बन्दोबस्तीको सामान लिएर प्रत्येक दिन स्थान परिवर्तन गरी बास बस्ने, भुइँ खनेर चुलो बनाई त्यसैमा खाना पकाउने, भजन कीर्तन लगायतका कार्यहरू गर्छन्। परिक्रमा गर्दा विभिन्न प्रकारका रोग, दुःख, कष्ट, कलेशबाट मुक्त एवं मनोवाञ्छित फल प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ। परिक्रमामा नेपालको धनुषा, महोत्तरी, सर्लाही, सिराहा, सप्तरी लगायत भारत बिहारको सीतामढी, मधुबनी, दरभङ्गा सहितका स्थानबाट सयौं श्रद्धालुहरूको सहभागिता हुने गर्दछ। विश्रामपछि पुनः स्वागत छ। अब अन्त्यमा तनहुँको छिम्केश्वरी मन्दिरमा भक्तजनको भिड लागेको समाचार।
तनहुँको झिम्केश्वरी मन्दिरमा फागु पूर्णिमाको अवसरमा दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्दछ। आबु खैरेनी गाउँपालिका 5 स्थित छिम्केश्वरी मन्दिरमा बिहानैदेखि दर्शन तथा पूजा गर्ने भक्तजनको भिड लागेको छ। फागु पूर्णिमाका अवसरमा मन्दिरमा 10,000 बढी भक्तजनले पूजा गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। छिम्केश्वरी मन्दिरको दर्शनका लागि तनहुँसहित छिमेकी जिल्ला गोर्खा, लमजुङ, कास्की, चितवन, काठमाडौँ लगायत विभिन्न जिल्लाबाट भक्तजनहरू मन्दिरको दर्शनका लागि पुग्ने गर्दछन्। वर्षौंदेखि जीर्ण बन्दै आएको उक्त मन्दिरको 2 वर्षअघि प्यागोडा शैलीमा निर्माण गरिएको थियो। मन्दिरको दर्शन तथा पूजा आजाले मनोकामना पूरा हुने जनविश्वास रही आएको छ।
चाहिँ आज धेरै वर्ष पहिलादेखि नै छिम्केश्वरी दर्शन गर्न आउनु मन थियो र आज चाहिँ हाम्रो उसैको दिदीबहिनी दाजुभाइहरू मिलेर हामी चाहिँ समूहमा एउटा समूह मिलेर आएका छौँ छिम्केश्वरी दर्शन गर्नको लागि भनेर।
यो छिम्केश्वरी माई माताको दर्शन गर्नको लागि हामी यहाँ आएको। फागुन पूर्णिमामा छिम्केश्वरी माताको दर्शन गर्नको लागि।
मन्दिरको संरक्षण गरेसँगै वर्षेनी पूजा गर्नेको संख्या बढेको छ। छिम्केश्वरी पर्यटन विकास समितिका सचिव राजाराम केसीका अनुसार भक्तजनहरू रातिदेखि नै दर्शन तथा पूजामा पुग्ने गर्छन्। 7 देवीमध्ये जेठी बुढी देवी माई र माइली छिम्केश्वरी माई छिम्केश्वरी लेकमै अवस्थित छन्। त्यस्तै साइली गोरखाली माई, काइली मनोकामना माई, अन्तरी इच्छाकामना माई, जन्तरी अन्नपूर्ण माई र कान्छी अकला माईलाई सोही स्थानबाट दृश्य अवलोकन सहित दर्शन गर्न सकिन्छ।
यो मन्दिरका चाहिँ दिदीबहिनीहरू 7वटा छन्। जेठी दिदी उता बुढी, यिनी माइली हुन्, मनकामना साइली, त्यसपछि गएर कालिका, त्यसपछि गएर इच्छा कामना र अकाला भन्ने चाहिँ ऊ छ। अरू दिदीबहिनीले चाहिँ राँगो कुखुरा बलि खाने कारणले गर्दाखेरि हाम्रो चाहिँ छिम्केश्वरी माईले चाहिँ सिर्फ परेवा र बोका मात्रै बलि चढ्छ र उता बुढी देउतीलाई ऊ चढ्दैन। र विशेष गरेर यहाँ फाउ पूर्णे र शनिबार नयाँ वर्षमा चाहिँ अत्याधिक दर्शनार्थी के अरे भक्तजनहरू आउनुहुन्छ।
फागु पूर्णिमाको दिन समेत परेकाले फागु पर्व मनाउन युवा युवतीहरूको उत्तिकै भिड लाग्ने गर्दछ। एकादशी र औँसी बाहेकका दिनमा पूजा हुने यस मन्दिरमा बलि दिने परम्परा पनि रही आएको मन्दिरका पुजारी आइतसिंह गुरुङले बताएका छन्। आबु खैरेनीबाट लाब्दीसम्म 16 किमी कच्ची सडकमा जीप यात्रा र त्यसपछि आधा घण्टाको पदयात्रा मार्फत छिम्केश्वरी पुग्न सकिन्छ। छिम्केश्वरीबाट अपी, सैफाल, धौलागिरी, अन्नपूर्ण, मनास्लु, बुद्ध हिमाल अवलोकन समेत गर्न सकिन्छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रङहरूको पर्व होली आज तराईका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइयो। सबै प्रकारका भेदभावलाई भस्म गरी एक आपसमा रङ लगाउँदै रसरङ्गमा रमाए। सर्लाहीको मलङ्गवाका अधिकांश स्वास्थ्य संस्था अवैध, 19वटा अनुगमन गर्दा 15वटा मापदण्ड विपरीत, अवैध अस्पताल बन्द गर्न मधेस सरकारको निर्देशन। 15 दिने पदयात्रा मिथिला माध्यमिकी परिक्रमा सम्पन्न। अन्तिम दिन जनकपुरको अन्तर्गृह परिक्रमामा सयौं श्रद्धालु भक्तजनको सहभागी। र तनहुँको छिम्केश्वरी मन्दिरमा दर्शन गर्ने भक्तजनको घुइँचो, मन्दिरको दर्शन तथा पूजाले मनोकामना पूरा हुने जनविश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।